किस्तीमा आएको प्रधानमन्त्रीको पदलाई हाँसी हाँसी नमस्कार गरेको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अन्तिम समयमा आएर चीन भ्रमण किन भयो स्थगित, यस विषयमा पुरै जानकारी दिनेछौँ। नेपालको इतिहासमा सुगौली सन्धिपछि अहिले जस्तो भयानक सङ्कट कहिल्यै देखिएको थिएन भन्दै प्रचण्डको भनाई। राजतन्त्रको तुलनामा गणतन्त्रमा तुलनात्मक रूपमा धेरै प्रगति भएको प्रचण्डको दाबी। विरोधीहरूले कम्युनिस्ट हेत्याउने रणनीति बनाउँदा हामी सत्ताको खेलमा लाग्यौँ, प्रचण्डको स्वीकारोक्ति। कम्युनिस्ट आन्दोलन अब रक्षात्मक अवस्थामा पुगिसकेको प्रचण्डको धारणा। 500 दिनभित्र सबै सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छौँ, त्यतिन्जेल म अबिर खादा लगाउँदिन, मन्त्री प्रतिभा रावलको उद्घोष। हेटौँडा कपडा उद्योगमा पुराना मेसिनलाई अटोमेटिक बनाइँदै उत्पादन क्षमता 3 गुणासम्म बढ्ने दाबी। मैले सानो उमेरमा बोलेका शब्दलाई काटेर नकारात्मकता फैलाउने काम भयो भन्दै कानुन मन्त्री सोभिता गौतमको भनाई। धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने तयारी रहेको मन्त्री श्रेष्ठको भनाई। सरकारको भूमिकामा रहेका कमजोरीहरू स्वीकार गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। सरकारको तर्फबाट गृहमन्त्रीसँग गरिएको सहमतिपछि गरियो 3 वर्षीय बालिका गरिमाको अन्त्येष्टि। माग पुरा नभए फेरि सडक सङ्घर्षमा उत्रिने जेन्जी घाइते र शहीद परिवारको चेतावनी। रविन्द्र मिश्राले दिए 23 र 24 भदौको घटनालाई विदेशी जासुसी विद्रोहको संज्ञा। गगन थापासँग छलफल गर्ने बारे सल्लाह भइरहेको देउवाको खुलासा। बागमतीमा मुख्यमन्त्री थापाका पक्षमा मतदान नगर्न काङ्ग्रेसको व्हिप। राजनीतिक प्रणाली जोगिए मात्रै व्यवसाय सुरक्षित हुन्छ, विमलेन्द्र निधिको भनाई। सबै आपराधिक घटनाहरू प्रहरीको मेमोरीमै रहेको छ, प्रहरी महानिर्देशक कार्की। बालेन सरकार राष्ट्रपति, संसद र आफ्नै पार्टीलाई नटेर्ने बेलगाम घोडा बनेको प्रदीप ग्यावालीको आरोप। कम्युनिस्ट पार्टीबीच एकता र सहकार्यका 5 आधारहरू प्रस्ताव। सगरमाथा आरोहीहरूको माग सम्पर्क अधिकृतमा 50% कोटा देऊ। पर्वतारोहीहरूलाई विदेश पलायन हुनबाट रोक्न एकजुट हुन जरुरी रहेको सांसद शेर्पाको भनाई। कैलाश गाउँपालिका र सीएमसी हस्पिटलबीच स्वास्थ्य सेवा प्रवाह सम्बन्धी सम्झौता। मलेसियामा मेनपावर मार्फत मात्रै श्रमिक पठाउने तयारीप्रति व्यवसायी सङ्घको आपत्ति। र अन्तर्राष्ट्रिय समाचारहरूमा टर्की र इजरायल बीचको कूटनीतिक तनाव उत्कर्षमा प्रधानमन्त्री नेतन्याहु विरुद्ध रेड नोटिस जारी गर्न टर्कीको माग। काला सागरमा टर्कीको व्यापारिक जहाजमाथि आक्रमण, 1को मृत्यु, 8 घाइते। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोलाबाट 2500 भन्दा बढीको मृत्यु। क्षेत्रीय द्वन्द्व आर्थिक चुनौतीका कारण टर्कीको पर्यटन क्षेत्रमा अनिश्चितता। अमेरिका इरान युद्ध सीमा क्षेत्रको तनावले अफगानी व्यापारी तथा श्रमिक मारमा। दर्शकवृन्द नमस्कार। आज 2083 साल भदौ 8 गते सोमबार हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरूका साथमा। तपाईँहरूले हाम्रो यो समाचारको श्रृङ्खलालाई कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ समाचार विस्तृतमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले हाँसी हाँसी किस्तीमा उपहारमा पाएको प्रधानमन्त्री पद छोडेको बताउँदै नेता कार्यकर्ताहरूलाई आवश्यक पद त्याग गर्न तयार रहनुपर्ने बताएका छन्। आइतबार पार्टीको नीति सङ्गठन र नेतृत्व कार्यशालामा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। केही गर्न सकिँदैन भने पनि नराम्रो केही नगर्न सकिन्छ, उनले बताएका छन्। हिजो दोष लगाउने कैयौँ नेता थिए, आज कसलाई देखाउने? यसअघि आफू 21 सिटको दलको नेतृत्व लिएको बेलामा आफ्नो मात्रै हस्ताक्षर गर्न बाँकी राखेर किस्तीमा प्रधानमन्त्री पद पाएको, तर आफूले त्यसलाई वास्ता नगरेको उनको भनाइरहेको छ। मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नका निम्ति मेरो मात्रै हस्ताक्षर बाँकी राखेर पनि प्रस्ताव आएको थियो। भइदिउँ न त भन्दा त्यतिखेर धेरै गाह्रो पनि थिएन। त्यतिखेर एउटै चिज दिमागमा आयो, यत्रो आन्दोलन, त्यत्रो आशा भरोसा कहाँ जान्छ, म भइ नै हालेको भए 2-4 महिनाको प्रधानमन्त्री हुन्थ्यो होला। सभापति लामिछानेले बताएका छन्, धेरै नै भए सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला, तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रा होनार युवाहरू कुरेर बसेको थियो। त्यतिखेर साँच्चै मलाई त्यो महसुस भएको थियो। सभापति लामिछानेले थप व्याख्या गर्दै भने, म यहाँ गर्वका साथ भन्न सक्छु, हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्रै गराएको हो।
राजसभा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। उच्च स्रोतका अनुसार लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको हो। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएको छ। तर सेप्टेम्बर दोस्रो साता पनि सभापति लामिछानेको भ्रमण नहुने भएको छ। स्रोतका अनुसार अब सांसदहरूको टोली मात्र चीन जाने भएको छ। भारत भ्रमणपछि सभापति लामिछानेले चीन भ्रमण गर्ने तय भएको थियो। सरकारी स्रोतका अनुसार लामिछानेले अर्को उपयुक्त मितिमा चीन भ्रमण गर्नेछन्, तर त्यसको मिति हाल तय गरिएको छैन। राजसभा उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले भने छिट्टै भारत जाने भएका छन्। उच्च तहमा उनको भेटवार्ता हुने भनिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको जिकिर गरेका छन्। आइतबार कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरूबीचको एकता र सहकार्य अपरिहार्य रहेको उल्लेख गरेका छन्। साथै नेपालको राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्गका मुद्दा र वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई उचित प्राथमिकता दिन नसक्दा अहिलेको असाधारण सङ्कट उत्पन्न भएको उनको जिकिर रहेको छ। अहिले देश साँच्चै सङ्कटमा छ। राष्ट्रिय स्वाधीनतामा सुगौली सन्धिपछि सायद यति भयानक सङ्कट कहिले देखिएको थिएन। यो सङ्कटबाट पार लाउन र जनताको विकास तथा समृद्धिको आकांक्षा सम्बोधन गर्न कम्युनिस्ट आन्दोलनको एकता नै मुख्य साँचो हो, उनले बताएका छन्। उनले विगतका कमजोरीहरूप्रति राजनीतिक दलहरूले एक अर्कालाई दोषारोपण गर्नुको सट्टा सामूहिक रूपमा गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। संयोजक प्रचण्डले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलनको कम्युनिस्ट आन्दोलनसँग नङ र मासुको सम्बन्ध रहेको चर्चा गर्दै साझा निकासका लागि चिन्तन र मनन गर्न उपस्थित विभिन्न दलका प्रतिनिधिहरूलाई आह्वान समेत गरेका छन्। तपाईहरूलाई चाहिँ प्रचण्डले भनेको जस्तै के देश साँच्चै नै सुगौली सन्धिपछि सङ्कटमा गएको हो त, के लाग्छ? कमेन्ट गर्दै जानुहोला। यो सँगै प्रचण्डले राजतन्त्रको तुलनामा गणतन्त्रमा देशले गुणात्मक प्रगति गरेको समेत जिकिर गरेका छन्। उनले देशमा गणतन्त्र प्रवेश गरेपछि भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र विद्युतीकरणमा देशले उल्लेख्य प्रगति गरेको जिकिर गरेका हुन्। मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग, मदन भण्डारी मार्ग र उत्तर दक्षिण कोरिडोर लगायतका सडक पूर्वाधारहरू हाम्रै सपनाका प्रतिफल हुन्, प्रचण्डले बताएका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राजतन्त्रको तुलनामा गणतन्त्रमा गुणात्मक प्रगति भएको तथ्याङ्क पनि हाम्रै सामु रहेको छ। गणतन्त्र आएको 20 वर्षमा सरदर आयु 56बाट बढेर 72 वर्ष पुग्नु पनि गुणात्मक प्रगतिको सूचक भएको समेत उनले जिकिर गरेका छन्। यो सँगै प्रचण्डले आफूहरू सधैँभरि सत्ताको खेलमा लागेका कारण विरोधीहरूले कम्युनिस्टहरूलाई सिध्याउने रणनीति बनाएर सफल हुँदै गएको समेत खुलासा गरेका छन्। हामी मन्त्री प्रधानमन्त्री बनाउने, सरकार गठन र विघटन गर्नेतिर लाग्यौँ, तर हाम्रा विरोधीहरू कसरी कम्युनिस्ट सिद्ध्याउन सकिन्छ भनेर रणनीतिक रूपमा लागेका रहेछन्। त्यसकै परिणाम हो भदौ 23 र 24 को विध्वंस, प्रचण्डले यस्तो जिकिर गरेका छन्। सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलले 500 दिनभित्र सुकुम्बासीहरूलाई लाल पूर्जा दिलाएर मात्र आफूले अबिर खाँदा लगाउने जिकिर गरेकी छिन्। कञ्चनपुरमा स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सम्बोधन गर्दै उनले सरकार गठन भएको पहिलो दिनदेखि नै आफू यसै कार्यमा लागि परेको समेत बताएकी छिन्। सम्बोधनका क्रममा मन्त्री रावलले नेताहरूलाई काम नगरी जनताले सम्मान गर्ने प्रवृत्तिको विरोध समेत गरेकी छिन्। आफूलाई स्वागत गर्न तयार पारिएको अबिर र खाँदालाई अस्वीकार गर्दै काम गरेपछि मात्रै उनले सम्मान थाप्ने बताएकी छिन्। रावलले भनिन्, तपाईँहरूको समस्या समाधान गरेर आएपछि मात्र म अबिर र खाँदा लगाउँछु। काम नगरी सम्मान लिनुको कुनै अर्थ छैन। उनले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै दल नेतालाई काम पुरा नभई सम्मान गर्न हतार नगर्न समेत आग्रह गरेकी छिन्। सुकुम्बासीमा रहेको विस्थापनको त्रासलाई सम्बोधन गर्दै मन्त्री रावलले कसैलाई पनि बिना विकल्प नउठाइने नहटाइने समेत आश्वासन दिएकी छिन्। डोजर लगाइदिने पो हुन् कि भन्ने त्रास नपाल्नुहोस्, कानुनसम्मत तरिकाले जसले लाल पूर्जा पाउनुपर्ने हो उहाँहरूले पाउनुहुन्छ, उनले बताएकी छिन्। केही जग्गाहरू नकारात्मक सूचीमा परेको भए पनि नीतिगत परिवर्तन गरेर भए पनि समाधान खोज्छौँ, हामी तपाईँहरूको उचित व्यवस्थापन गर्छौँ, उनले आश्वासन दिएकी छिन्। करिब 25 वर्षपछि बिउताइएको हेटौँडा कपडा उद्योगमा पुराना मेसिनहरूलाई अटोमेटिक बनाउँदै लगिएको छ। उत्पादन क्षमता पनि 3 गुणासम्म बढ्ने दावी गरिएको छ। उद्योग पुनः सञ्चालनमा संलग्न टेक्सटाइल प्रविधिका राजप्रसाद अमात्यका अनुसार पुराना सटल लुमलाई आधुनिक अटोमेटिक प्रणालीमा रूपान्तरण गरिएको हो। अहिले 10वटा मेसिनमध्ये 3वटा पूर्ण अटोमेटिक बनाएका छौँ, बाँकीलाई पनि क्रमशः अटोमेटिक बनाउँदैछौँ, उनले बताएका छन्। उनका अनुसार अटोमेटिक प्रणालीले उत्पादन क्षमता उल्लेखनीय रूपमा बढाउनेछ। उनले अटोमेटिक मेसिनले जनशक्ति कम प्रयोग गरी उत्पादन बढी हुने बताएका छन्। पहिले एउटा मेसिन चलाउन धेरै जनशक्ति चाहिन्थ्यो, तर सबै मेसिनहरू क्रमशः अटोमेटिक गर्दै लगेपछि जनशक्ति घट्दै जानेछ। अहिले अटोमेटिक भएपछि जनशक्ति कम लाग्छ र उत्पादन धेरै हुन्छ। सटल लुमले 8 घण्टामा 20-25 मिटर कपडा निकाल्न सक्छ भने अटोमेटिक मेसिनले 65 देखि 70 मिटरसम्म कपडा उत्पादन गर्न सक्छ, उनले बताएका छन्। अमात्यका अनुसार उद्योगका मेसिन एक शताब्दी पुराना भएकाले तिनका पाट पूर्जा पाउन कठिन रहेको छ। चीनले समेत यस्ता मेसिन उत्पादन गर्न छाडिसकेको अवस्थामा आवश्यक सामग्री ल्याएर पुराना मेसिनलाई नयाँ प्रविधिसहित पुनर्जीवित गर्न सकिने उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आफ्नो पुरानो भिडियोको अंश सन्दर्भविहीन रूपमा सामाजिक सञ्जालमा फैलाइएको प्रति आपत्ति जनाएकी छन्। आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफूले कहिल्यै बलात्कारलाई सामान्य वा स्वीकार्य भनेको नभएको स्पष्ट पार्दै आपत्ति प्रकट गरेकी हुन्। मैले निकै सानो उमेरमा बोलेका शब्दलाई सन्दर्भबाट अलग गरेर क्लिप्स काटेर बलात्कार सामान्य हो भन्ने अर्थमा फैलाइएछ, उनले बताएकी छिन्। कस्तो निर्दयी र गैर जिम्मेवार सोच होला भन्ने पनि लाग्यो, किनकि यस्तो समाजलाई पीडा भएको विषयमा पनि आफ्नो कुनै प्रकारको फाइदालाई केन्द्रमा राखेर समाजमा नकारात्मकता फैलाउने कार्य जिम्मेवार मानिसले गर्न सक्दैन। उनले आफूले धेरै पटक बलात्कार कहिले पनि सामान्य नभएको र कहिले स्वीकार्य हुन नसक्ने बताउँदै आएको समेत स्पष्ट पारेकी छिन्। उनले भनिन्, धेरै पटक भनिसके, आज पनि फेरि स्पष्टसँग भन्छु, बलात्कार कहिले सामान्य होइन, कहिले स्वीकार्य हुन सक्दैन। त्यसबेला मैले भन्न खोजेको कुरा अर्कै थियो। हिंसामा परेकी महिलालाई समाजले फेरि लज्जा, दोष र सामाजिक बहिष्कारको सजाय नदेओस्। जीवनमा कुनै छोरी मान्छेले बलात्कार ठिक हो भन्न सक्दैन, उनले स्पष्टीकरण दिएकी छिन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने व्यवस्था लागू गर्ने अन्तिम तयारी भइरहेको बताएका छन्। मोरङ उद्योग व्यापार सङ्घ र उद्योग सङ्गठन मोरङका प्रतिनिधिसँग विराटनगरमा भएको छलफलमा मन्त्री श्रेष्ठले वर्षायाममा बढ्ने विद्युत उत्पादनलाई उद्योग तथा अन्य क्षेत्रमा अधिकतम उपयोग गर्ने गरी महसुल संरचनामा आवश्यक सुधार गर्न सरकार केन्द्रित रहेको समेत बताएका छन्। उनले उद्योगको उत्पादन लागत घटाउने, विद्युत खपत बढाउने र प्रणालीमा उपलब्ध अतिरिक्त विद्युतलाई स्वदेशमै उपयोग गर्ने उद्देश्यले विद्युत महसुललाई थप व्यावहारिक बनाउने विषयमा सरकारले काम गरिरहेको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठका अनुसार सुनसरी मोरङ क्षेत्रमा 9वटा नयाँ सब स्टेसन समेत थपिँदैछन्। ती सब स्टेसन सञ्चालनमा आएपछि यस क्षेत्रमा विद्युत आपूर्ति थप भरपर्दो र दिगो हुने अपेक्षा गरिएको समेत उनले बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयकको मस्यौदालाई परिचित र प्रभावकारी बनाउन सबै सरोकारवालाहरूको सुझावलाई समेटिने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार मन्त्रालयद्वारा आयोजित विद्यालय शिक्षा विधेयकको मस्यौदा निर्माण सम्बन्धी छलफलमा बोल्दै उनले शिक्षा क्षेत्रमा देखिएका विद्यमान समस्याहरूलाई स्वीकार गर्दै समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको बताएका हुन्। मन्त्री पोखरेलले शिक्षामा लगानीको प्रसङ्ग उठाउँदै कुल बजेटको कम्तीमा 20% हिस्सा शिक्षामा विनियोजन गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा हाल करिब 11% मात्र बजेट रहेको जानकारी दिएका छन्। प्रारम्भिक बाल विकास, ECD सहजकर्ता र विद्यालय कर्मचारीहरूको पारिश्रमिकका विषयमा स्पष्ट पार्दै मन्त्री पोखरेलले सङ्घीय सरकारले पठाउने रकम सशर्त अनुदान मात्र भएको उल्लेख गरेका छन्। बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आइतबार अन्त्येष्टि गरिएको छ। गत मंगलबारदेखि गरिमाको शव बारा सदरमुकाम स्थित कलैया प्रादेशिक अस्पतालको शवगृहमा राखिएको थियो। गरिमाको हत्या विरुद्ध बुधबारबाट भएको सडक सङ्घर्ष र शनिबार मध्यरातमा सहमतिपछि परिवारले आइतबार शव बुझेर अन्त्येष्टि गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बगवन स्थित पसाह खोलामा गरिमाको अन्त्येष्टि गरिएको हो। उनलाई हिन्दू परम्परा अनुसार बाबु मनोज चौधरीले दागबत्ती दिएका थिए। सरकारसँग सहमति गर्न शनिबार साँझ काठमाडौँ गएका मृतक गरिमाका बाबु मनोज चौधरी र आमा मानमती चौधरी आइतबार मध्याह्न काठमाडौँबाट फर्किएपछि प्रहरीले शव बुझ्न कलैया अस्पताल लगेको थियो। बालिकाको अन्तिम संस्कारमा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, प्रहरी उपरीक्षक नरेन्द्र कुमार लगायत सुरक्षा अधिकारीहरू समेत सहभागी भएका थिए। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूका माग तत्काल पूरा गर्न सरकारलाई अल्टिमेटम दिएका छन्, अन्यथा फेरि आन्दोलन थाल्ने समेत चेतावनी दिएका छन्।
जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफूहरूका माग तत्काल पूरा नभए फेरि सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा जेनजी शहीद श्रीयम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले सरकारले शहीद परिवार र घाइतेका माग सम्बोधनमा गम्भीरता नदेखाएको आक्रोश व्यक्त गरेका छन्। उनले गृहमन्त्री सुदन गुरुङले सरकार गठन भएको एक महिनाभित्र जेनजी शहीदका परिवार र घाइतेहरूका सबै माग पूरा गर्ने आश्वासन दिएपछि आन्दोलनका कार्यक्रम स्थगित गरिएको भए पनि अहिलेसम्म ठोस प्रगति नभएको बताएका छन्। उनले आफूहरूका माग सम्बोधन गर्न भन्दै सरकारले पटक पटक समिति गठन गर्ने तर ती समितिले प्रभावकारी रूपमा काम गर्न नसक्दा सरकारप्रति आफूहरूको विश्वास गुम्दै गएको र अब आन्दोलनको विकल्प नभएको समेत जिकिर गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भदौ 23 र 24को घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार मिश्रले यस्तो बताएका हुन्। उनले लेखेका छन्, भदौ लाग्यो, गत वर्ष भदौ 23 र 24मा भएको धनजनको पीडाले हामीलाई अझै छोडेको छैन, कहिले छोड्ने छैन। मैले आजसम्म पहिलो दिनलाई जेनजी विद्रोह र दोस्रो दिनलाई घुसपैठ विद्रोहको संज्ञा दिँदै आएको थिएँ। संसारका तथ्यका आधारमा केही उत्कृष्ट जासुसी सिनेमा हेरेपछि, केही विदेशी विद्रोहका बारे पढेपछि र धेरै सोच विचार गरेपछि मैले भदौ 23 र 24को घटनालाई संसारका एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिने निर्णय गरेको छु, उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूले सभापति गगन थापासँग पार्टीका आन्तरिक विवादका विषयमा छलफल गर्ने बारे सल्लाह गरिरहेको खुलासा गरेका छन्। आइतबार बिहान नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्लसँगको भेटमा निवर्तमान उपसभापति देउवाले आफू पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमै रहेको जिकिर गर्दै यस्तो खुलासा गरेका हुन्। देउवाको भनाइ उद्धृत गर्दै मल्लले बताएका छन्, मैले सबै साथीहरूसँग यसबारे छलफल गरिरहेको छु। अब छिट्टै पार्टी सभापति गगन थापालाई बोलाएर यसबारे निर्णायक छलफल गर्नेछु र एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनेछु। भेटमा आफूले पार्टीलाई सग्लो र एक बनाएर लैजानुपर्ने सुझाव देउवालाई दिएको समेत उनले जानकारी दिएका छन्। देउवाको लामो समयसम्म स्वकीय सचिव बसेका मल्ल काङ्ग्रेस डडेलधुराको सभापति समेत बनेका थिए। देउवा निवास चुनदेवीमा भएको भेटमा देउवाले काङ्ग्रेस बीपीसँग एकता घोषणा भएको तर सबैलाई पार्टीमा मिलाउने विषय कहाँ पुग्यो भनेर सोधेका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा घटेका सबै अपराधी घटना प्रहरी सङ्गठनको मेमोरीमा रहेकाले त्यस्ता घटनामा संलग्न अपराधीलाई जुनसुकै बेला पनि कारबाहीको दायरामा ल्याइने बताएका छन्। उनले दशकौंपछि त्यस्ता घटनामा संलग्नलाई पक्राउ गरी कानुनी कारबाही गर्दै आएको स्पष्ट समेत पारेका छन्। राष्ट्रिय समाचार समिति रासससँगको कुराकानीमा प्रहरी महानिरीक्षक कार्कीले लामो इतिहास बोकेको प्रहरी सङ्गठनले त्यस्ता घटनालाई नबिर्सिने समेत बताएका छन्। व्यक्तिका स्मरण छोटो समयमा समाप्त हुन्छन्, तर प्रहरी व्यक्तिको न्यायका लागि अनवरत रूपमा लडिरहने संस्था हो। यो संस्थाले त्यस्ता घटनाहरू बिर्सँदैन, उनले बताएका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले बालेन नेतृत्वको सरकार अधिनायकवादतर्फ उन्मुख हुँदै गएको र बेलगाम घोडा भएको संज्ञा दिएका छन्। उनले बालेन सरकारको 5 महिनाको काम कारबाहीका लक्षणले अब सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाएका हुन्। सरकारले राज्यका सबै लोकतान्त्रिक संरचना र संवैधानिक निकायलाई किनारा लगाउँदै बेलगाम घोडा जस्तै स्वेच्छाचारी बाटो रोजेको उनको दावी रहेको छ। आइतबार राजधानीमा आयोजित कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रियामा बोल्दै गेवालीले मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका छन्। लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र नागरिक स्वतन्त्रता यति बेला गम्भीर सङ्कटमा परेको उनको भनाइरहेको छ। गेवालीले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै भने, यो सरकार निर्वाचित अधिनायकवादतर्फ उन्मुख छ, जसका निम्ति राष्ट्रपति, संस्था, पार्लियामेन्ट र न्यायालयको कुनै महत्त्व छैन। यहाँसम्म कि आफूलाई प्रधानमन्त्री बनाउने आफ्नै पार्टी र अन्य राजनीतिक दल र मिडिया सबैलाई किनारा लगाउँदै सरकार अधिनायकवादको बाटोमा हिँडिरहेको छ। झन्डै दुई तिहाईको जनादेशको दम्बमा सरकारले संविधानमा प्रतिगामी संशोधन समेत गर्न सक्ने आशंका उनले व्यक्त गरेका छन्। प्रतिनिधि सभामा हिजो संविधान निर्माण गर्ने शक्तिहरूको एक तिहाई पनि उपस्थिति नभएको अत्यन्त प्रतिकूल शक्ति सन्तुलनमा हामी रहेका छौँ। उनले थपे, संसदभित्रबाट अधिनायकवादलाई रोक्ने बलियो विकल्प नै छैन। राष्ट्रिय सभाले केही चेक एन्ड ब्यालेन्स गर्ला, तर समग्र परिस्थिति चुनौतीपूर्ण रहेको छ। सरकारले सामाजिक सञ्जाल नियन्त्रणमा लिएर आलोचकहरूमाथि योजनाबद्ध आक्रमण गरिरहेको गेवालीको जिकिर रहेको छ। सामाजिक सञ्जालमा अलिकति असहमति राख्ने बित्तिकै साइबर बुलिङ र चरित्र हत्या गरेर समाजलाई त्रासमय मौनता र सेल्फ सेन्सरसिपतर्फ धकेल्ने काम भइरहेको छ, उनले बताएका छन्। सगरमाथा आरोहीहरूले सम्पर्क अधिकृतका रूपमा नेपाल सरकारले हिमालमा खटाउने जनशक्तिमा 50% कोटा अनुभवी आरोहीको हुनुपर्ने माग गरेका छन्। सगरमाथा आरोही सङ्घको रजत महोत्सवका अवसरमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो माग गरेका हुन्। सङ्घकी अध्यक्ष माया शेर्पा, प्रथम उपाध्यक्ष दिवस पोखरेल, महासचिव शिवबहादुर सापकोटा लगायतले हिमालमा अनुभवी सम्पर्क अधिकृतको महत्त्व धेरै हुने भन्दै आरोहीहरूको सहभागिता बढाउन माग गरेका हुन्। महासचिव सापकोटाले जीवन हत्केलामा राखेर देशको नाम राख्ने आरोही र तिनका परिवारको भविष्य सुनिश्चित गर्न मजबुत कल्याणकारी कोषको व्यवस्था गर्न समेत माग गरेका छन्। अब केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचारहरू। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न टर्कीले गरेको औपचारिक अनुरोध र सिरियाली सैन्य अखडामा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध थप तनावपूर्ण बनेको छ। टर्कीका न्यायमन्त्री अकिन गुर्केलोले शुक्रबार दिएको जानकारी अनुसार गाजाको नाकाबन्दी तोड्ने उद्देश्यका साथ गत मे महिनामा टर्कीबाट प्रस्थान गरेको ग्लोबल सुमुद फ्लोटिला अभियानका अभियन्ताहरूलाई इजरायलले नियन्त्रणमा लिएको विषयमा टर्कीमा चलिरहेको फौजदारी मुद्दाको सिलसिलामा नेतन्याहु विरुद्ध रेड नोटिसको माग गरिएको हो। उक्त मानवीय सहायता अभियानका सहभागीहरूलाई इजरायलले समुद्रमै अवरोध गर्ने गरी नियन्त्रणमा लिएर देश निकाला गरेको थियो। टर्कीको यस कदमको कडा प्रतिक्रिया दिँदै इजरायली प्रधानमन्त्रीको कार्यालयले टर्कीलाई पाखण्डीको संज्ञा समेत दिएको छ। इजरायलले टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई एन्टिसेमेटिक यहुदी विरोधी तानाशाह भन्दै उनले सिरियामा आफ्नो आक्रामकता विस्तार गर्न खोजेको आरोप समेत लगाएको छ। इजरायलले आफ्नो सुरक्षामा आँच पुग्ने कुनै पनि गतिविधि विरुद्ध कडा कदम चाल्न सक्ने चेतावनी समेत दिएको छ। रुसको नोभोसोरिक बन्दरगाह नजिकै काला सागर ब्ल्याक सीमा टर्कीको एक व्यापारिक जहाजमाथि आक्रमण भएको छ। उक्त घटनामा परी एकजना नाविकको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएको बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार कम्पनीद्वारा सञ्चालित युरल नामक जहाजमाथि मध्यरातमा उक्त आक्रमण भएको हो। आक्रमणका बावजुद जहाजले आफ्नो यात्रा जारी राखेको र शनिबार टर्कीको उत्तरी बन्दरगाह सामसुन पुगेको इलाहा न्युज एजेन्सीले जानकारी दिएको छ। यसअघि युरल जहाजले टर्कीको अर्को मालवाहक जहाज नेसिबे 18 का चालक दलका सदस्यहरूलाई उद्धार गरेको थियो। नेसिबेमाथि पनि काला सागरमै आक्रमण भएको बताइएको थियो। काला सागर क्षेत्रमा पछिल्लो समय व्यापारिक जहाजहरूमाथि श्रृङ्खलाबद्ध आक्रमणका घटनाहरू भइरहेका छन्। यो घटनालाई सोही असुरक्षित वातावरणको पछिल्लो कडीको रूपमा समेत लिइएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला महामारी नियन्त्रणका लागि खोपको पहिलो खेप राजधानी किन्सासा पुगेको छ। 5000 भन्दा बढी व्यक्ति संक्रमित भइसकेको र 2500 भन्दा बढीको ज्यान लिइसकेको यस प्रकोपलाई रोक्न सरकारले खोप अभियानलाई तीव्रता दिएको हो। खोपको कुल 16,520 मात्रा डोज आइपुगेको हो। मन्त्रालयले अगस्त 21 देखि 24 को बीचमा थप 50,120 मात्रामा खोप आइपुग्ने अपेक्षा गरिएको समेत जानकारी दिएको छ। संयुक्त राज्य अमेरिका र इरान बीचको बढ्दो द्वन्द्व तथा सीमा क्षेत्रमा देखिएको तनावका कारण अफगानिस्तानका व्यापारी र श्रमिकहरूको जीविकोपार्जनमा गम्भीर सङ्कट उत्पन्न भएको छ। अफगानिस्तान र इरान बीचको प्रमुख व्यापारिक नाका मानिने हेरात स्थित इस्लाम कलामा यसको प्रत्यक्ष प्रभाव देखिएको छ। हेरात सहरबाट करिब 120 किलोमिटर दूरीमा रहेको इस्लाम कला नाका अफगानिस्तानको पश्चिमी क्षेत्रका लागि व्यापार र पारवहनको मेरुदण्ड मानिन्छ। यस नाकाबाट दैनिक हजारौंको सङ्ख्यामा यात्रुहरू र ठूलो परिमाणमा व्यापारिक मालसामान आयात निर्यात हुने गर्दछ। तर पछिल्लो समय अमेरिका र इरान बीचको तनावले यस क्षेत्रको आर्थिक गतिविधिलाई सुस्त बनाइदिएको छ। इस्लाम कल नाकामा विगत 15 वर्षदेखि मुद्रा सटैको काम गर्दै आएका अनुभवी व्यापारी नजिर अहमदका अनुसार द्वन्द्वका कारण व्यापारीहरूको सामानको आपूर्तिमा कमी आएको छ र मानिसहरूको आवत जावत पनि पातलिएको छ। अहमदले चिनिया समाचार संस्था सिनालाई दिएको जानकारी अनुसार यो तनावले सर्वसाधारणलाई दैनिक जीवनमा ठूलो आर्थिक बोझ थपेको छ। इरानबाट आयात हुने खाद्यान्नको मूल्यमा समेत वृद्धि भएको छ। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो समाचारलाई कहाँबाट, कुन ठाउँबाट हेर्नुभयो, देशबाट हेर्नुभयो कि विदेशबाट हेर्नुभयो, कमेन्ट गरिदिनुहोला। हाम्रो यो मेहनतको निमित्त भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचारमा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको पल शुभ रहोस्। हवस् त, नमस्कार।